हिमालमा अझै हाम्रो लोकल छ, रैथाने छ, पहाडमा पनि छ। तराई चाहिँ एक किसिमले भन्नुहुन्छ र विशेष गरेर तरकारी र फलफुलमा चाहिँ हाइब्रिडमा गइसकेको छ। खाद्यान्नमा अझै छ हामीसँग। माछा जलीय जिनहरूमा पनि बिस्तारै चाहिँ कता कता बाहिरबाट आइरहेछ, पशुमा पनि बाहिरका आइरहेछ। हामीले वास्ता गर्न छोडेका छौँ। कृषि भनेपछि खाद्यान्न मात्रै त कृषि होइन नि, कृषि भने पशु पनि हो, कृषि भने पन्छी पनि हो, कृषि भने जलमा पाइने जलचर पनि कृषि हो, सूक्ष्म जीवाणुहरू पनि हो, किरा फट्याङ्ग्रा पनि हाम्रो अब चाहिँ कृषिभित्रै पर्छ नि। माउरी त हाम्रै हो नि त, माउरी त रैथाने हो नि, माउरी भएन भने त कृषि त हुँदैन त, खाद्यान्न हुँदैन भन्ने सधैँ मानव जीवन नै छैन भनेपछि चाहिँ हामीले खोजेको चाहिँ के भन्दाखेरि यही सन्दर्भहरू देख्दाखेरि चाहिँ हाम्रो सानो प्रयास, एउटा निजी क्षेत्र, हामी त बिल्कुल निजी क्षेत्र, 49 जना साथीभाइहरू मिलेर नेपालमा रैथाने कृषि उपज तथा वस्तुहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने र त्यसलाई बजारसँग जोड दिन सक्यो भने अहिलेको खाँचो भने बजार हो।
मानव जीवन नै होइन,
जसले उत्पादन गरेछ उसले उचित मूल्य पाएको छैन, ऊ बजारको लागि भौतारिरहेछ, कहिलेकाहीँ फाल्न परे अवस्थाहरू छ। जसले उत्पादन गरे देखिरहेछ, जसले खाइराख्नु भएको छ नि, न शुद्ध खान पाउनु भएको छ, न गुणस्तर खानु पाउनु भएको छ, न सजिलो खान पाउनु भएको छ, न पोषणयुक्त खान पाउनु भएको छ, न स्वास्थ्यवर्धक खान पाउनु भएको छैन।
देखिरहेको नि हुन्छ
भनेपछि खाना चाहिँ खानुभयो, तर यो पञ्चगुणले भरिपूर्ण खानेकुरा त खानु के खाइयो खाइयो भन्ने सन्दर्भमा चाहिँ यसमा केही गर्न सकिन्छ होला।
के खाइयो खाइयो, त्यही स्वादको मेट्नको लागि मात्रै
हामीले सुरु गरेपछि अरूले पनि गर्न सक्छ भन्ने हिसाबले सानै प्रयास भए पनि महत्त्वपूर्ण विषय उठान गर्दा, यो त महत्त्वपूर्ण विषय हो, यो देशको लागि पनि हो, हाम्रो समाजको लागि पनि हो। देश र समाज त टाढाको कुरो गर्नु, पहिलो कुरो त मेरो लागि, आफ्नै लागि।
आफ्नै लागि हो होइन।